गर्न सकेनौँ भनेर एक्सक्युज माग्न पर्यो। दुईटा मध्ये एउटा माग गर्नका लागि मेरो अनुरोध। पहिलो प्रश्न अलिकति जोड दिए मात्रै हो, मेरो यहाँ टिपिया थियो, उहाँले उठाए हुनाले मैले धेरै भनिनँ। दोस्रो, पार्टीको नेता भए हुनाले हाम्रो ओडाको विषय मात्र रहेन, समग्र नगरभरिमा एउटा गुनासो उठेको छ। अघि हाम्रो मनरी भाइले राखिसक्नुभयो, उपभोक्ता समितिका नाममा नगरभरि ठेक्का कार्यक्रम भइरहेको छ भन्ने कुरा चाहिँ सबै वडामा चाहिँ उठ्न थालेको छ। यसलाई बेलैमा सच्याएनौँ भने निर्माण भएका योजनाहरू अत्यन्त कमजोर हुन्छ, समितिले दिने ठेक्का कमजोर हुन्छ। हामीले थाहा पाइराखौँ, ठेकदारले ठेक्का लियो भने प्राविधिकले पनि अलिक टाइट गर्छ र त्यहाँका जनताले, त्यहाँका उपभोक्ता समितिले, उपभोक्ताहरूले पनि अलिक टाइट गर्छ र अलिक व्यवस्थित काम हुन्छ। समितिले नै ठेक्का दिन थाल्यो भने निर्माण कार्य कमजोर हुन्छ। यो मेरो अनुरोध, यो सुझाव। यसलाई बेलैमा सच्यायो भने अब 4 वर्ष छ, बिग्रन पाउँदैन। यो वर्ष जे भयो भयो। तेस्रो छ, कारण चाहिँ के हो मैले बुझिनँ, तर केही केही गुनासा छन्। अघिल्ला पटकहरूभन्दा यो पटक भुक्तानी प्रक्रिया अलि सजिलो छ भन्ने चाहिँ आशा। साँच्चै प्रक्रियागत रूपमै राम्रो काम भएर भुक्तानी प्रक्रिया सजिलो भएको भए प्रमुख प्रशासकीय अधिकृत, एकाउन्टेन्ट साहब, इन्जिनियर साहबलाई विशेष धन्यवाद। तर तीभित्र गुनासो छ, अलिअलि खर्च वर्च मिलाइदियो भने टुटे हुन्छ भन्ने चाहिँ आशा। यदि यसो हो भने बेठिक, यसलाई बेलैमा सच्याउनु पर्छ। समितिले अलिअलि खर्च वर्च मिलाइदिएर, ठेकदारले अलिअलि खर्च वर्च मिलाइदिएर छिटो भुक्तानी प्रक्रिया हुने, छिटो मूल्याङ्कन हुने, छिटो चाहिँ मतलब काम चाहिँ सम्पन्न भएको देखिने हो भने यो गलत हो। यदि यसो हो भने यसलाई बेलैमा सच्याउनु पर्छ। यदि यसो नभइकन भएको हो भने ठिक छ, सुधार भएछ, यसलाई धन्यवाद दिनुपर्छ। त्यस कारणले यो यहाँहरूले मूल्याङ्कन गर्नुहोला। अर्को सुझाव छ, योजनाका होर्डिङ बोर्डहरू योजना सुरु गर्नुभन्दा अगाडि ठुल्ठुला अक्षरमा एक हप्ता अगाडि राख्नका लागि मैले अनुरोध गरेँ। भुक्तानीका लागि इस्टिमेटमा 2000 4000 होर्डिङ बोर्ड खर्च भनेर चाहिँ इस्टिमेट गरिदिएको हुनाले त्यो होर्डिङ बोर्डको हाम्रो पोखरा बजारमा रहेको हाम्रो साथी कहाँ चाहिँ फ्लेस बोर्ड बनाएर अझ बोर्डै पनि नबनाइकन बिल लिएर गएर भुक्तानी गर्ने प्रणाली अपारदर्शिता हुन्छ। त्यस कारणले काम सुरु गर्नुभन्दा अगाडि योजनाको नाम, योजनाको इस्टिमेट रकम, परेको कुल बजेट, उपभोक्ता समितिको अध्यक्ष, सचिवहरू को को हुन् त्यो कुरा चाहिँ देखिने गरी एक हप्ता अगाडि राखेर मात्र काम सुरु गर्नका लागि मेरो अनुरोध, नत्र पारदर्शिताको कुरा पछाडि पर्छ। पाँचौँमा अर्को गुनासो छ, वडा अध्यक्षज्यूहरू वडा कार्यालयमा भेटिएन भन्ने चाहिँ आम गुनासो छ। यसलाई बेलैमा सच्याउनका लागि अनुरोध, जनताले सहज ढङ्गले, सजिलो ढङ्गले आफ्नो जनप्रतिनिधि भेट्ने अवसर पाउनुपर्छ। त्यस कारणले मेयर साहबलाई मेरो अनुरोध, 12वटा वडा अध्यक्षज्यूहरूलाई अलिक कडाइ गर्नुपर्छ कि जनताको काममा प्राथमिकता दिनुपर्छ कि, यतातिर ध्यान पुर्याउनका लागि मेरो अनुरोध। अर्को, कुन्छाल कुलेखानी सडकलाई हामीले राइट अफ वे गर्नका लागि अघिल्लो पटक बजेट पनि छुट्यायौँ, काम पनि सुरु गऱ्यौँ। 10-12 दिन चाहिँ अमिनहरूले काम पनि गरेका थिए। त्यसपछि त्यो मैले त त्यो पछि किताबमा बजेट पनि देखिनँ, काम पनि अल्पत्र भयो। एकचोटि भेटघाटमा मैले मेयर साहबलाई सम्झाएको पनि थिएँ, पुनः सम्झाएँ। अघिल्लो मेयर साहबले गरेका योजना, अर्को अघिल्लो मेयर साहबले सञ्चालन गर्नुभएका योजनाहरू, अघिल्ला वडा अध्यक्षहरूले सञ्चालन गरेका योजनाहरू जुन सम्पन्न हुन सकेका थिएनन्, सानोतिनो लगानीमा योजनामा ती पुरा हुन्छन् भने त्यसलाई प्राथमिकता दिनु पर्यो। त्यो चाहिँ अघिल्लो मेयरले गरेको, अघिल्लो उपमेयरले गरेको, अघिल्लो वडा अध्यक्षले गरेको, त्यो हामीलाई के मतलब भन्यौँ भने अहिले यहाँहरूले गरेको अर्को मेयरले नगर्न सक्छ, ताकि यहाँहरू जीवन्त मेयर वडा अध्यक्ष होइन, यो कुरा ख्याल गर्नु पर्यो। एक वर्ष बित्यो, अब 4 वर्ष छ, यहाँले गर्दाखेरि पनि सम्पन्न नहुन सक्छ। ती योजनालाई प्राथमिकता दिएर ती उपभोक्ताहरूले प्रयोग गर्न सकुन्, यसलाई पहिलो प्राथमिकताका रूपमा राख्नुपर्छ नगरभरि भन्ने मेरो आग्रह। सातौँ, घरहरू नक्सा पास गरेरै बनाउनुपर्छ, यो कानुन हो। यो नगरपालिकाले पनि घर कसरी पास गर्ने, घर निर्माण गर्दा के के गर्नुपर्छ भनेर ऐन नियमहरू बनाइसकेको छ। झन्डै अङ्क 1-2 तलमाथि हुन सक्छ, 32वटा जति चाहिँ हामीले नीति नियम ऐन बनाएका छौँ अघिल्लो पटक। ती नीति नियमहरूलाई राम्रोसँग फलोअप गर्नुपर्छ। त्यसमा घरका नक्साहरू अनिवार्य बनाउनु पर्ने भनिएको छ। यो अहिले झारलाङ्गे पारा भएको छ। यसले हाम्रो संरचना बिग्रँदै जान्छ, बर्बाद हुँदै जान्छ। त्यस कारणले घरका नक्साहरू पास गर्ने कुरालाई।
अलि प्राथमिकता दिनुपर्छ कि जस्तो लाग्छ, त्यो मेरो सुझाव छ। अर्को, चन्द्रगिरी बाटोमा हाम्रो नगरपालिका अल्मलिनु हुँदैन। चन्द्रगिरी बाटो थाहा नगरको मूलद्वार भएको हुनाले यसलाई प्राथमिकताका साथ थाहा नगरपालिका लाग्नु पर्दछ, ताकि यसो खाल्डाखुल्डो पुर्न पर्यो भने पनि सङ्घीय सरकार कुरेर बसिराख्नु पर्दैन। त्यो हामी आफैले पनि सक्छौँ, नगरपालिकाले पनि सक्छ। ठुल्ठुला बजेटका लागि सङ्घीय सरकार र प्रदेश सरकारसँग जोरदार पहल गर्नुपर्छ। त्यो हाम्रो मूलद्वार हो। हामी राजधानीसँग चाहिँ जोडिएको चाहिँ मतलब नगरपालिका भावनाले यसलाई चाहिँ यो सङ्घीय सरकारले गर्छ, यो प्रदेश सरकारले गर्छ भनेर हामी पछाडि पर्नु हुँदैन। त्यहाँमाथि पनि हाम्रो मेयर साहब त अघिल्लो मेयर साहबको राजनीतिक सल्लाहकार हुनुहुन्थ्यो। 5 वर्ष राजनीतिक सल्लाहकार भएर बस्दा नगरपालिकाका सम्पूर्ण गतिविधिहरूको राम्रो ज्ञान छ उहाँलाई, तर ज्ञान भएर हुँदैन, ज्ञान भएर हुँदैन, व्यवहारमा प्रयोग गर्नुपर्छ। व्यवहारमा प्रयोग गरेनौँ भने ज्ञानको अर्थ राख्दैन। त्यस कारण अलि बढी ध्यान पुर्याउनको लागि मेरो आग्रह। 9, जग्गाको वर्गीकरण के भयो? हुन त अहिले प्रधानमन्त्रीले भन्नुभएको छ, भने भरा चाहिँ हुँदैन, मुखले बोलेको कुरा निर्णय, नीतिगत निर्णय भएको छैन। यो चाहिँ पुरानै अवस्थामा म गरिदिन्छु, अब तपाईँहरूले चिन्ता मान्नु पर्दैन भनेर 2-3 ठाउँमा भाषण त गरिसक्नुभयो प्रधानमन्त्रीले। यदि त्यसो हो भने त भइ नै गयो, त्यो पनि निर्णय भएर आउला। होइन भने यसलाई बेलैमा टुङ्ग्याउनु पर्यो। जे निर्णय गर्ने हो, यहाँहरूले गरेको राइट निर्णय र रङ निर्णय त हामी पत्ता लगाइहाल्छौँ नि। राम्रो निर्णय भयो भने आम नागरिकले स्याबासी दिन्छन्, नराम्रो भयो भने के गर्नुपर्छ त्यो नागरिकहरूलाई पनि थाहा छ। तर निर्णय नगरिकन होल्ड गर्न मिल्दैन। असारदेखि यता अंशबण्ड गर्न पाएका छैनन्, दाजुभाइ छुट्टिन पाएका छैनन्, मरेका चाहिँ बाबुआमाहरूको जग्गा नामसारी गर्न पाएको छैन। यसमा मुख दर्शक भएर बस्नु मिल्दैन। यो विधि विपरीत हो, कानुन विपरीत हो, भावना विपरीत हो। त्यस कारणले जे निर्णय गर्नुपर्छ यसलाई बेलैमा निर्णय गर्नका लागि मैले आग्रह गरेँ। अर्को, नगरपालिकाको निर्णय र बोर्ड बैठकको निर्णय सार्वजनिक गर्नुपर्छ, बालेनबाट सिक्नुपर्छ यो। त्यस कारणले नगरपालिकाको प्रमुख प्रवक्ता राखेर नगरपालिकाको बैठकको निर्णय भए पछाडि प्रवक्ता मार्फत आफ्नो नगरपालिकाले गरेका निर्णय आम नगरवासीले थाहा पाउने गरी आम सञ्चारमा ल्याउनुपर्छ। त्यस कारणले यो सुरुवात भएको छैन, सुरुवात गर्नका लागि मैले आग्रह गरेँ। किन भन्दा हामीले गरेको निर्णय इन्द्र भगवानले गरेको निर्णय जस्तो हुँदैन, गलत पनि हुन सक्छ। बेलैमा सच्याउन पाइयो, आम नागरिकले सुझाव दिन सक्छन् र बेलैमा सच्याउन पाइयो। त्यस कारणले यसलाई सार्वजनिक गर्नका लागि मेरो आग्रह, अनुरोध। अर्को, झन्डै झन्डै 25वटा जति अघिल्लो 5 वर्षमा अघिल्लो मेयर साहबको पालामा 25वटा भन्दा बढी ठुला ठुला खानेपानी योजनाहरू सञ्चालन भएका छन् यो नगरमा, झन्डै झन्डै करोडभन्दा माथिका। ती खानेपानीलाई व्यवस्थित गर्नका लागि नगर खानेपानी बोर्ड निर्माण गर्ने भनेर निर्माणको सुरुवात पनि भएको छ। त्यसमा चाहिँ अघिल्लो मेयर साहबको अध्यक्षतामा समिति पनि बनेको छ, पुरा भएको थिएन, बेला सिद्धिएर उहाँ जानुभयो, नयाँ मेयर साहब आउनुभयो। खानेपानी बोर्ड निर्माण गरिकन नगरभरि रहेका खानेपानीलाई व्यवस्थित गर्न जरुरी छ। बोर्ड मार्फत खानेपानीलाई राम्रो बनाउनका लागि मैले आग्रह गरेँ, अनुरोध गरेँ। 12औं,
अब अन्तिम अन्तिम गरिदिनुपर्छ।
अब सिद्धिन पनि लाग्यो, अब धेरै छैन। ऐन नियमलाई जे बनाइएको छ, नीति नियम ऐन नगरपालिकाले हिजो पास गरेको छ, त्यो दराजमै थन्केर बसेको छ। त्यो पास भएका ऐन नियमहरूलाई अध्ययन गरिकन फलोअप गर्न जरुरी छ। फलोअप गरेनौँ भने ऐन एकातिर, हाम्रो बाटो अर्कोतिर हुन्छौँ। काठमाडौँ जाने मान्छे नगरपालिकाबाट निस्किएर दोबाटोबाट हेटौँडातिर लाग्ने कि यता लाग्ने भनेर अल्मलियो भने हेटौँडातिर पुग्न सक्छ। त्यस कारणले ती पास भएका ऐन नियमहरूलाई अध्ययन गरिकन फलोअप गर्नका लागि मेरो आग्रह, अनुरोध। अर्को, बज्रबाराहीमा रहेको पुलिसको लागि जग्गा निर्णय गरिदिएको छ नगरपालिकाले, नगरसभाले पास गरेको छ, 2.5 रोपनी जमिन पास गरेको छ। त्यो ठाउँमा घर बनाउने प्रतिबद्धता मेयर साहबले व्यक्त गर्नुभएको थियो। त्यस कारणले त्यो एउटा पुलिसलाई स्थायित्व दिनका लागि जग्गा छुट्याइएको बजेट मात्र बाँकी, त्यस कारणले छुट्याइएको जग्गामा सुविधा सम्पन्न पुलिसको लागि सुविधा सम्पन्न घर निर्माण गरिकन पुलिसलाई स्थायित्व दिनका लागि मेरो आग्रह, अनुरोध। अर्को, खरिद ऐन संशोधन गर्न प्रदेश सरकार र सङ्घीय सरकारलाई अलि पहल गर्नु पर्ला, हाम्रै पालिकाबाट सुरु गर्न पनि मिल्छ। हिजो गोरखापत्रमा निकाल्ने ठेक्काको 35 दिने म्याद अब राखिराख्नु पर्दैन। यहाँहरूले ठेक्का निकाल्न साथ सके त्यही दिन, नभए भोलिपल्ट सबै ठेकदारहरूले थाहा पाउनुहुन्छ ठेक्का खुलेछ थाहानगरमा भनेर। तर त्यो 35 दिन बेकार खेर जान्छ। त्यो 35 दिनलाई घटाएर 7 दिन वा 15 दिनमा गर्न सक्यौँ भने बेलैमा त्यही वर्ष काम सम्पन्न हुन सक्छ। हामी फागुनमा सूचना निकाल्छौँ, असारसम्म त म्यादै सिद्धिन्छ, त्यो सम्झौता गर म्याद कुदाएर 35 दिन गर्दाखेरि अनि अर्को वर्ष मात्रै सुरु हुन्छ। यसपालिको चाहिँ उपभोक्ताहरूले पाउने सुविधा एक वर्ष पछाडि पुग्छ हाम्रो यो कानुनी कारणले। त्यस कारणले यो खरिद ऐनलाई संशोधन गर्नका लागि पहल गर्नका निमित्त पनि मैले मेयर साहबलाई आग्रह गरेँ। अर्को 16औं नम्बर मेरो अन्तिममा, अघिल्ला बजेटहरू सङ्घीय सरकार र प्रदेश सरकारको हेर्दा थाहानगरमा अत्यधिक बजेट परेका थिए, ठुल्ठुला एमाउन्टहरू परेका थिए। अहिले बेला भइसक्यो, प्रदेश सरकारले योजना बनाउने तर्खरमा छ, केन्द्रीय सरकार योजना टिप्दैछ। यो बेलामा चाहिँ हामी अल्मलियौँ भने अनि फेरि उही ताल हुन्छ। त्यस कारणले अहिलेको ठिक बेला हो। यो बेलामा थाहानगरका ठुला ठुला योजनाहरूलाई सम्बोधन गर्नका निमित्त सङ्घीय सरकारलाई जोरदार पहल गर्नु पर्यो, प्रदेश सरकारलाई जोरदार पहल गर्नु पर्यो। सङ्घीय सरकारले पठाएको, प्रदेश सरकारले पठाएको सानो एमाउन्टबाट हामी नगरवासीले चाहे जस्तो समृद्धि हासिल हुन सक्दैन। एउटा वडामा 2-2.5 करोड पैसा पठाइदिएर ठुलो विकास हुन सक्दैन। ठुल्ठुला योजनाहरू सञ्चालन गर्न सकेनौँ भने विकास पछाडि पर्छ। बेला अहिले हो, यो बेलामा विशेष पहल गरिकन सङ्घीय सरकार र प्रदेश सरकारबाट ठुला ठुला योजनाका लागि बजेट ल्याउनका निमित्त प्रयत्न गर्न मैले हार्दिकताका साथ अनुरोध गरेँ। धन्यवाद, नमस्कार।
धन्यवाद छ शशिधर सरलाई। उहाँले लगभग यो हल।
घर मेरो थाहा नगरपालिका वार्ड नम्बर 10। यो सार्वजनिक सुनवाई कार्यक्रम, यो सबै कुराहरू यहाँ अब सार्वजनिक ढङ्गले अगाडि बढिरहेको छ। यो अवसर दिनुभएकोमा म थाहा नगरपालिकालाई विशेष धन्यवाद दिन चाहन्छु। र धेरै कुरा यहाँ हाम्रो शशिधर सुवेदीज्यूले उत्थान गरिसक्नु भएको छ, त्यस कारणले म त्यो कुरामा नगइकन म मात्र के कुरा गर्न चाहन्छु भने अहिले हामी लोकतान्त्रिक गणतन्त्रको शासन पद्धतिमा छौँ। यो पद्धतिमा सत्ता पक्षको मात्रै भूमिका महत्त्वपूर्ण हुन्छ कि प्रतिपक्षको नि भूमिका महत्त्वपूर्ण हुन्छ? त्यो कुरामा हामी थाहा नगरपालिकाले कतिसम्म ध्यान दिएर चाहिँ अगाडि बढेका छौँ भन्ने कुरा मैले चाहिँ पाएको छुइनँ। किनकि प्रतिपक्षको पनि भूमिका त महत्त्वपूर्ण हुन्छ। हरेक कामलाई, हरेक क्षेत्रलाई कार्यक्रम अगाडि बढाउने क्रममा प्रतिपक्षको भूमिका रह्यो भने पक्कै पनि विकासको काममा चाहिँ थप मद्दत पुग्ने थियो, एउटा कोसे ढुङ्गा साबित हुने थियो। मलाई लाग्छ 12 वडामा त्यो खालको चाहिँ कार्यक्रमहरू अगाडि बढेको छैन कि भन्ने मलाई लागेको छ। यदि त्यस्तो छ भने थाहा नगरपालिकाले अबको दिनदेखि सबै पक्षलाई समेटेर लगेर विकासको काममा अगाडि बढाउनु पर्छ भन्ने मेरो तपाईँहरूलाई माग छ। र अर्को कुरा भर्खरै हाम्रो बुद्धिमाया घलानज्यूले राख्नुभयो, म पनि अस्ति भर्खरै मेलमिलाप कर्ताहरूको एउटा थाहा नगरको तदर्थ समिति गठन भएको छ, त्यसको संयोजकमा म आफू भएको छु। त्यो मेलमिलापको कार्यक्रममा हामीले धेरै 3 वर्ष ट्रेनिङ लिइसकेका छौँ। त्यो ट्रेनिङबाट हामीले सिकेको कुरा मलाई लाग्छ मेरो वडामा त्यो छैन, अरू वडामा चाहिँ आएको छ भन्ने गुनासो छ। वडाध्यक्षज्यूहरूले चाहिँ मेलमिलापकर्ताहरूसँग चाहिँ समन्वय गरेको छैन, समन्वय नगरिकन, सहकार्य नगरिकन चाहिँ त्यहाँ विवादका विषयहरूलाई टुङ्ग्याएको छ भन्ने कुरो छ। त्यस कारणले त्यो अवसर पनि दिनको लागि मैले यो फ्लोरमा माग गरेँ। यति भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु।
नमस्कार, म गणेशमान श्रेष्ठ, पेसाले शिक्षक र यहाँनिर आजको सार्वजनिक सुनवाई कार्यक्रममा धेरै साथीहरूले विकास निर्माणका कुराहरू मात्रै उठाउनुभयो, तर मैले दुई थोक कुरा उठाउन चाहेँ। जति विकास निर्माण भए पनि त्यो विकास निर्माणको संरक्षण गर्नको लागि, अपनत्व स्वीकार गर्नको लागि सबैभन्दा महत्त्वपूर्ण शिक्षा हो। शिक्षाले मानिसको चेतना स्तर नउठेसम्म तपाईँले थाहानगरभरि नै जतिसुकै विकास निर्माण गर्नुहोस्, त्यो जनताले यो मेरो हो भन्ने भावनाको विकास गराउने क्षेत्र भनेको विद्यालय क्षेत्र हो। र अहिले हाम्रो समुदायमा आम भनाइ के छ भन्दाखेरि सामुदायिक विद्यालयको शैक्षिक स्तर खस्क्यो भन्ने कुराहरू हरेक जनप्रतिनिधिज्यूहरूबाट, हरेक नेतृत्वगणहरूबाट, हरेक अभिभावकबाट यो कुरा उठिरहेको छ। तर यो सामुदायिक विद्यालयको शिक्षाको गुणस्तर सुधार गर्नको लागि आजसम्म थाहानगरले के कस्ता योजनाहरू र नीतिहरू निर्माण गर्नुभयो र कार्यान्वयनका पक्षहरू के के रहे, ती कुराहरू म जिज्ञासा राख्न चाहन्छु। र अर्को कुरो, यहाँनिर वन तथा वातावरण सम्बन्धीका कुराहरू पनि मैले जिज्ञासा राख्न चाहेँ। सर्वप्रथम थाहानगरका प्रमुख र उपप्रमुखज्यूलाई विशेष धन्यवाद। र स्थानीय तहमा वन ऐन निर्माण गर्नुभयो उहाँहरूले, र यो वन ऐनको आधारमा सामुदायिक वनहरूले जसरी सामुदायिक वनलाई संरक्षण गरेर आज थाहा नगरपालिकाले कोलेखानी जलविद्युतबाट हरेक वर्ष रोयल्टी प्राप्त गरिरहेको छ, ती रोयल्टीबाट बाटो ढलान गर्ने र बाटो खन्ने र त्यो मात्र विकासको काम होइन, र वन तथा वातावरणको क्षेत्रमा पनि थाहानगरको ध्यान पुगोस् र बजेट विनियोजनको नीति छ कि छैन भन्ने कुरा मैले तपाईँहरूमाथि जिज्ञासा राखेँ। र अर्को विकास तथा पूर्वाधारका कुराहरूमा अहिले थाहानगरका 12वटा वडाहरूमा सबै ठाउँमा बनेका उपभोक्ता समितिहरूले काम गर्न सकिरहेको अवस्था पनि छैन र कतिपय योजना परेको वडाहरूमा उपभोक्ता समिति बन्न सकेको पनि छैन। यो के कारणले यस्तो ढिलासुस्ती हुन गयो र आर्थिक वर्षको अन्त्यमा मात्रै विकास निर्माण गर्ने हो भने हाम्रो थाहानगरको उपलब्धि गिर्दै जान्छ, यसमा पनि मैले जिज्ञासा राख्न चाहेँ। हस् त, धन्यवाद।
यस कार्यक्रममा चाहिँ मेरो नाम बुद्ध बुढारी, थाहा नगरपालिका 5 बसोबास। धन्यवाद आज यस कार्यक्रममा चाहिँ बोल्ने अवसर प्रदान गरिदिनु भएकोमा। सायद यो 4 वर्षमा एकचोटि हुनुभन्दा नि 6-6 महिनामा 3-3 महिनामा भइराख्यो भने साह्रै राम्रो हुन्छ होला। जनप्रतिनिधिहरूलाई पनि सच्चिने अवसर प्राप्त हुन्छ र जनतालाई पनि सुसूचित हुने अवसर प्राप्त हुन्छ। अघि जति पनि क्वेसनहरू उठ्दै गर्दाखेरि विकास भनेको सरले अघि भन्नुभयो बाटोघाटो र पानी मात्रै होइन। सरले भन्नुभयो जस्तै शिक्षाको लागि चाहिँ के भइरहेको छ भन्ने मेरो पनि प्रश्न थियो। थाहा नगरपालिकालाई शैक्षिक टुरिज्म हबको लागि विकास गर्न सकिने अवधारणा छ कि छैन? आज सिक्किम पनि तपाईँको शिक्षाको कारणबाट नै विकास भएको ठाउँ हो। सधैँ बाटो र पुल कुलेसो मात्रै निर्माण गर्दै जाने हो भने आज शिक्षाको स्तर हेर्नुहुन्छ भने 3 कक्षाको किताबलाई 8 कक्षाको विद्यार्थीले सल्भ गर्न सक्ने अवस्था आइसकेको छ देशको शिक्षाको अवस्था। यो सुधार गर्न चाहिँ किन पहल कदम अगाडि बढिँदैन? अर्को स्वास्थ्यको कुरा, डाक्टरले के भन्छ भने बुढाबुढी वृद्ध अवस्थामा हुनुहुन्छ भने स्वच्छ हावापानीमा बस्नुहोस् भन्नुहुन्छ। यो जति स्वच्छ ठाउँ अझ नपाइएला। यहाँ आएर बस्दै गर्दाखेरि दमले हिरिक्क हुने बेलामा कुन छाल पुग्ने भ्याइँदैन, बुढाबुढी फुत्किनुहुन्छ। अनि कहाँ हुनुहुन्छ उहाँहरू? काठमाडौँ सहर नै केन्द्रित हुने अवस्था छ भने कम्तीमा पनि एउटा राम्रो स्वास्थ्यको अवस्था र उच्च शिक्षाको लागि विद्यालयको अब के अरे शैक्षिक हब किन बनाउन सकिँदैन? सधैँ बाटो घाटो निर्माण भन्दा पनि अबको लागि भनेको सबैभन्दा ठुलो कुरा शिक्षा नै हो र स्वास्थ्य हो भन्ने कुरामा ध्यान जाओस्। यही हो, धन्यवाद।
चाहिँ एउटा काम सम्पन्न नभएकोले मेरो 74 नम्बरको जग्गा 74 सालदेखि पुरिराखेकोले किन सम्पन्न भएन यति मैले भन्न खोजेको। माथिल्लो पुरिराखेको छ 74 नम्बरको जग्गा खानेपानी योजनाले, त्यो सब खानेपानी पनि सम्पन्न भएन र मेरो 74 नम्बरको जग्गा 74 सालदेखि नै आजसम्म सरसफाइ भएन।
नमस्कार, मेरो नाम कृष्ण प्रसाद लामिछाने, थाहा नगरपालिका वडा नम्बर 6, पेसाले शिक्षक। मेरो तीन चारवटा प्रश्नहरू रहेको छ। प्रश्न विशेष गरी शिक्षा संयोजक र नगर शिक्षा समितिलाई रहेको छ। शैक्षिक सत्र सुरु भएको आज छैटौँ दिन बितिसक्यो। नेपालको शिक्षा ऐनले भनेको छ शैक्षिक सत्र सुरु हुने बित्तिकै विद्यालयमा शैक्षिक क्यालेन्डर उपलब्ध हुनुपर्छ, तर थाहा नगरपालिकाले आजसम्म शैक्षिक क्यालेन्डरको अत्तो पत्तो छैन। अरू विषयगत शाखाका क्यालेन्डर बनिसक्दा शिक्षा शाखाको क्यालेन्डर अल्पत्र अवस्थामा छ। यो हुनुको कारण के हो, यसको स्पष्ट जवाफ चाहियो। त्यसैगरी दोस्रो नम्बरमा सङ्घीयता लागू भएको अहिले छैटौँ वर्ष, पहिलो जनप्रतिनिधिहरूको कार्यकाल सकिएर दोस्रो जनप्रतिनिधिहरूको कार्यकाल चलिरहँदा स्थानीय पाठ्यक्रम पनि अझै अल्पत्र अवस्थामा रहेको मलाई महसुस भएको छ। थाहा नगरपालिकाको स्थानीय पाठ्यक्रम हामीले गत वर्ष पाँचौँ वर्षमा मात्र हामीले चाहिँ क्लास 1 2 3 4 5 को स्थानीय पाठ्यक्रम अनुसारको पाठ्यपुस्तक प्राप्त गर्न सक्यौँ, तर 6 7 8 को अहिलेसम्म हामीले प्राप्त गर्न सकिराखेको अवस्था छैन। यसमा ढिलाइ हुनुको कारण के हो, यसमा पनि स्पष्ट जवाब आवश्यकता महसुस गरेको छु। त्यसै गरी अर्को प्रश्न रहेको छ, हाम्रो उपमेयरसँग सम्बन्धित प्रश्न रहेको छ। यो अलिकति बजारीकरणसँग सम्बन्धित रहेको छ। थाहा नगरपालिकामा मासु व्यवसायी र दुग्ध व्यवसाय गर्नेहरूको कतिवटा चाहिँ करमा चाहिँ राज्यको आन्तरिक राजस्वमा चाहिँ आबद्धता छ र त्यो हामीलाई एउटा परेको समस्या जानकारी गराउन चाहन्छु। विद्यालयमा खाजा कार्यक्रम नेपाल सरकारले लागू गरेको छ। खाजा कार्यक्रममा खाजा खुवाइरहँदाखेरि पैसा अलिकति उफ्रिन आएपछि हामीले बालबालिकालाई महिनाको एक पटक हामीले मासुजन्य खाजा पनि खुवाएका थियौँ र प्यान बिल थाहा नगरपालिकाको बज्रबाराहीदेखि पालुङसम्म खोज्दाखेरि प्यान बिल कहीँ पनि प्राप्त भएन। त्यस कारणले यसमा ध्यान जाओस् भन्न चाहन्छु। त्यसै गरी दुग्धमा पनि एउटा नन्दीकेश्वर डेरी बज्रबाराहीमा हामीले भेटेका छौँ र अन्य डेरीहरूको हामीले प्राप्त गरेका छैनौँ। त्यस कारणले यसमा पनि ध्यान जान जरुरी देख्दछु। अर्को प्रश्न रहेको छ निर्माणसँग सम्बन्धित। योजना निर्माण गर्दाखेरि उपभोक्ता समितिले कार्य सम्पन्न गर्दै कार्य प्रगतिको आधारमा बिल भरपाई र कार्य सम्पन्न प्रतिवेदन पेश गर्दाखेरि पूर्ण रूपमा काम सम्पन्न नभए तापनि क्रमागत हिसाबले कार्य सम्पन्न प्रतिवेदनको आधारमा पेशकी निकासा दिने जुन हिजोको सिस्टम थियो त्यो अहिले किन रोकिएको छ र ठुला योजनाहरू उपभोक्ता समितिले निर्माणको काम गर्दाखेरि स्थानीय उत्पादन, स्थानीय स्तरमा उत्पादित निर्माण सामग्रीहरू प्रयोग गर्न पाइँदैन र बाहिरबाट ल्याउनुपर्छ भन्दाखेरि उपभोक्ता समितिहरू ठुलो रकम लगानी गरेर मार खेप्न पर्ने बाध्यात्मक परिस्थिति रहेकोले यसमा पनि नगरपालिकाको तर्फबाट ध्यान जान जरुरी छ भन्न चाहन्छु। मेरो प्रश्न यति नै रहेको छ।
हस् धन्यवाद।
हस्, नमस्कार।
अन्य यहाँ उपस्थित रहनुभएका नजिकै यहाँ आउनुभएको छ, प्रश्नहरू धेरै आइसकेका छ, नदोहोरिने गरी राखिदिनु होला है त।
धन्यवाद। म कृष्णमान श्रेष्ठ, घर थाहा नगरपालिका वडा नम्बर 1 ओखर बजारबाट। यो सबैभन्दा पहिले म यो सार्वजनिक सुनवाई कार्यक्रम आयोजना गर्नेहरूलाई चाहिँ यो एउटा के क्वेसन गर्न चाहन्छु भने, यो सार्वजनिक आयोजना कार्यक्रम किन हुन्छ? प्रत्येक वर्ष गरिराखेछ, हामी सुझाव दिइराखेका छौँ, उहाँहरू टिप्नुहुन्छ, अनि प्रत्येक वर्ष यो सुझाव दशौँ वर्षदेखि एउटै सुझाव दिइराख्छौँ, कार्यान्वयन कहिल्यै हुँदैन। यो चाहिँ त्यसपछि यसको औचित्य के छ? कि हाम्रो टाइम वेस्ट, जनप्रतिनिधिको टाइम वेस्ट गर्ने र अरूको टाइम वेस्ट गर्ने, बजेट सकाउने मात्र हो भने यस्तो कार्यक्रम आयोजना नगर्दा हुन्छ। दोस्रो नम्बरमा थाहा मैले मेरो वडाको मात्र नगरिकन थाहा नगरकै समस्त कुरामा चाहिँ के यो योजना छनौटको आधार चाहिँ के को आधारमा योजना छनौट हुन्छ? आवश्यकताको आधारमा छनौट हुन्छ कि जनघनत्वको आधारमा छनौट हुन्छ कि मतदाताको आधारमा छनौट हुन्छ कि आफूले पाएको भोट पाएको क्षेत्रको आधारमा छनौट हुन्छ? यो छनौटको आधार स्पष्ट हुनुपर्छ। हामीले यो आधार स्पष्ट गरेर कार्यान्वयन गर्नु हुन सम्पूर्ण वडाको जनप्रतिनिधि र हाम्रो मेयर उमेर साथीहरूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु, सुझाव दिन चाहन्छु। अर्को सूचना प्रवाह, आफ्नो वडामा कुन कुन कार्यक्रम सञ्चालन भइरहेछ भन्ने सूचना प्रवाह हामी कोसँग लिने, कुन आधारमा सूचना प्रवाह भइरहेछ, ए योजना छनौट भइरहेछ त्यसको सूचना कोसँग लिने, नगर सूचना समूहसँग लिने कि वडाको सूचना समूहसँग लिने कि? र हाम्रो वडामा विभिन्न बनेका नीतिगत कार्यक्रमहरूका चाहिँ प्रतिलिपिहरू अनि विभिन्न चाहिँ डिपिआरहरूको चाहिँ प्रतिलिपि हामीले चाहे कोसँग सम्पर्क गर्न सकिन्छ। नगरलाई गए वडामा जानुहोस्, वडालाई गए नगरमा जानुहोस् भनेर हामी अल्मल्यौँ भने कार्यक्रमको जो डिपिआरको पहिला भनेका डिपिआरको आधारमा पनि हामीले कार्यक्रमहरू गाह्रो परिरहेछ। अर्को कुरा, विषयगत शाखाहरूको बजेट योजना छनौटहरूमा विषयगत शाखाहरूलाई जति सबै खालि बाटो र खानेपानी र बाटो मात्रै थाहानगरको पूर्वाधार विकासमा परेको देखियो, त्यसको दिगो निरन्तरताको आधार के आधारमा चाहिँ बजेट छनौट हुन्छ? यो वर्ष बनाएको बाटो अरू वर्ष हिँड्न सक्दैन। जस्तै एउटा उदाहरण मात्र दिएको है, यो कसैलाई यो राखेर भने होइन। यहाँ बज्रबारे आउँदाखेरि हामी पहिला सर गाडीमा गएर आएका चाहिँ रेकर्ड थियो।
यो 2-3 वर्षदेखि जहिले पनि हामी खाल्टाखुल्टीमा हिँड्नु परिरहेछ। यो किन 5 वर्षको लागि किन कन्टिन्यू त्यस्तै बाटोमा हिँड्न पाइएन? यसको चाहिँ यस्तो बजेटहरू थुप्रो ठाउँमा देखिएको छ। यो वर्ष बाटो खन्यो, 40 लाख खर्च गरेर 50 लाख खर्च गरेर बाटो खन्यो, 2 वर्ष पछाडि त्यहाँ घाँस उम्रिया हुन्छ, गाडी पनि चल्दैन। त्योलाई क्रमागत रूपमा त्यो बाटो निरन्तर चल्नलाई कति वर्षसम्मको योजना बनाएर त्यो बाटो चल्छ चल्दैन त्यो आधारमा बजेट लगानी गर्न म सम्पूर्ण जनप्रतिनिधिहरूलाई चाहिँ अनुरोध गर्छु, ताकि यो वर्ष बनाइसकेपछि त्यो बाटो कन्टिन्यूमा चलिराखोस्, होइन? बजेटको लागि बजेट, कामको लागि काम र कार्यकर्ताको लागि काम जस्ता कुराहरूबाट चाहिँ अलि जनप्रतिनिधि टाढा हुनलाई र आवश्यकता आधारमा चाहिँ गर्नलाई म अनुरोध गर्छु। अर्को एउटा चाहिँ शिक्षा क्षेत्रसँग सम्बन्धित छ। जस्तै शिक्षा क्षेत्रमा अहिले हाम्रो थाहानगर साँच्चीकै हो भने शिक्षा क्षेत्रमा अगाडि बढेको देखिँदैन, विभिन्न समस्या आइरहेछ। र म चाहिँ शैक्षिक क्षेत्रको चाहिँ सँग पनि सम्बन्धित भएकोले र मेरो पेसासँग पनि ती सम्बन्धित भएकोले एउटा के सुझाव दिन चाहन्छु भने अनावश्यक विद्यालयहरू हटाइदिउँ, जहाँ आवश्यकता छैन त्यहाँ नहटाइदिउँ र त्यो बजेटमा लाग्ने 4वटा स्कुलको एउटा स्कुल मर्ज गरेर त्यो स्ट्यान्डर्ड स्कुल बन्छ र अन्य पालिकाहरूसँग र देशकै चाहिँ नमुना स्कुल बन्छ भने त्यस्तो बनाइदिउँ। कार्यकर्ता जनताहरूको चाहिँ दबावमा परेर चाहिँ स्कुल मर्ज गर्न चाहिँ नगरिकन यो भोटिङको चाहिँ राजनीति नगरिकन जनप्रतिनिधिहरूले आवश्यकता छ भने बनाइदिउँ। जस्तै एउटा उदाहरण मात्र दिएको मैले अस्ति भनेको छु, जहाँ एउटा एरियामा चाहिँ एउटा उच्च मावि बनाएर स्ट्यान्डर्डसँग चलाउन सकिन्छ भने त्यसका नजिकका वरिपरि 5-10 मिनटका 2-4 मिनटका स्कुलहरूलाई हटाएर स्ट्यान्डर्ड एउटा स्कुल बनाऊ। 4वटा स्कुलको बजेट हाल्दाखेरि अहिले 50 लाख भइरहेको छ भने 5 करोड बजेट 3 करोड बजेट हुन्छ, त्यसले भव्य बनाऊ, त्यसले गुणस्तरीय शिक्षा पनि आउँछ। यसमा चाहिँ ध्यान दिनु हुन चाहिँ म जनप्रतिनिधिहरू सबै जनप्रतिनिधि र शिक्षा क्षेत्रका मान्छेहरूलाई पनि म अनुरोध गर्छु। अर्को चाहिँ पछिल्लो समय आएको के भन्नु,
अब अन्तिम अब अन्तिम अन्तिम गरिदिनु होला प्रश्न।
पछिल्लो समयमा आएको मैले पनि अहिले उहाँहरूलाई सुझाव दिइसकेको छु। पाँचौँ वर्ष प्रत्येक वर्ष मैले सुझाव दिइरहन्छु, जनप्रतिनिधिबाट प्रत्येक वर्ष आइरहेछ। त्यस भएर यो समय चाहिँ केही समय चाहिँ टाइम दिइदिनु म अनुरोध गर्छु। अर्को कुरा चाहिँ हामी किसानहरूका समस्याहरूमा रासायनिक मलका समस्यामा जहिले पनि केन्द्रीय सरकारलाई पन्छाएर स्थानीय सरकार जहिले पनि पन्छिरहेको देखिन्छ। यसमा चाहिँ स्थानीय सरकारले के पहल गर्न सकिन्छ त्यसमा व्यवस्थित गरेर बेलैमा गर्न सकिन्छ। जस्तै एक वर्ष अगाडिलाई चाहिने रासायनिक मलहरू सहज भाव बेलामा ल्याएर स्टोर गरेर गोदाम गरेर गर्न सकिन्छ। यस्ता कुराहरूमा चाहिँ ध्यान दिनु हुन चाहिँ म अनुरोध गर्छु। जस्तै अर्को थाहानगरको एकदम पछिल्लो समय भयावह समस्या देखिएको छ, बाँदर व्यवस्थापनको समस्या। यसमा थाहानगरका जनप्रतिनिधिले कतै पनि किसानहरूको चाहिँ आवाज उठाउने स्तर नभएकोले हो कि वा जनप्रतिनिधिलाई आवश्यक नभएर कतै पनि यसको सम्बोधन गरेको देखिँदैन। आगामी बजेटहरूमा यसलाई सम्बोधन गरेर ठुलो रूपमा यो समस्यालाई समाधान गरिदिनु भने चाहिँ म सबैलाई अनुरोध गर्दै मेरो कुरो उहाँले टाइम केही।
पेसाले म उद्यमी महिला, एग्रिकल्चर पनि गर्छु र सामाजिक क्षेत्रमा पनि म अग्रसर नै छु र सामाजिक काममा अत्यन्तै लाग्ने मान्छे। म धेरै कुराहरू उठिसकेको छ हलबाट, म यसलाई नदोहोऱ्याइकन भन्न चाहन्छु। मैले भन्ने भनेको बुदागुतमा टिपेको मैले प्रश्नहरू पनि साथीहरूबाट आइसकेको छ, त्यसकारण मैले राख्न चाहेन। सुरुमा त म थाहा नगरपालिकालाई अब के भन्न चाहन्छु भने मेरो एउटा एक नम्बरमा क्वेसन छ, स्वास्थ्य। हाम्रो जीवनमा हामी स्वस्थ रहेनौँ भने हामी कहिले पनि सफल जीवन बिताउन सकिँदैन। त्यसकारण स्वास्थ्यमा ख्याल राख्नको लागि म के भन्न चाहन्छु भने जुन हाम्रो थाहा नगरपालिकामा महिलाहरूको लागि अथवा बहिनीहरूको लागि, नानीहरूको लागि स्कुल पढ्ने छात्राहरूको लागि चाहिँ आएको जुन सरकार, नेपाल सरकारले दिएको यो सेनिटरी प्याड, यो सेनिटरी प्याडको लागि चाहिँ मैले यो धेरै अगाडिदेखि नै कुरा उठाइरहेको हो र यो कुरा चाहिँ आज मैले यहाँ सार्वजनिक सुनाइमा राख्न पाउँदा असाध्यै खुसी पनि छु। किनभने हाम्रो थाहा नगरपालिकामा त्यो सेनिटरी प्याडको बजेट कति आएको हो र त्यो बजेट अनुसार कसले त्यसको चाहिँ टेन्डर पारेको हो, त्यसको ठेकेदार को हो र त्यो सेनिटरी प्याड चाहिँ एकदमै थर्ड पर्सनको सेनिटरी प्याड ल्याएर हाम्रो स्कुलमा वितरण गर्नुभएको छ। त्यसकारण मेरो यो थाहा नगरपालिकालाई आग्रह, मेरो विद्यालय मात्र नभएर यो थाहा नगरपालिका भरिकै एउटा सामुदायिक विद्यालयहरूमा चाहिँ यो वितरण भएको छ। र यसको सिलसिलामा म के भन्न चाहन्छु भने म बज्रबारे माध्यमिक विद्यालय स्कुलको एउटा अध्यक्षको हैसियतले म यो सेनिटरी प्याड यसपालिदेखि मैले लिनै पर्ने हो कि अथवा यो सेनिटरी प्याडको सट्टा हामीले साँच्चीकै गुणस्तरीय सेनिटरी प्याड लिएर आएर नानीहरूको बाँझोपनबाट चाहिँ हामीले जोगाउन सकिन्छ कि, यो मेरो आग्रह। अर्को क्वेसन छ, थाहा नगरपालिकामा प्रमुखहरू आफ्नो कामको सिलसिलामा अथवा कार्यालयको कामले चाहिँ कतै जानुभएको बेला निमित्त कसलाई दिएर जानुहुन्छ र त्यो सेवाग्राहीहरूले निमित्त को हो भन्ने कुरा प्रश्न होस्, यो पनि मैले पाएको छु। र थाहा नगरपालिकामा अहिले धेरै, मैले यो एकदम मेरो छुट्टै क्वेसनहरू मात्रै गरेको छु है। थाहा नगरपालिकामा चाहिँ अहिले धेरै जसो गुनासो चाहिँ के गरेका छन् जनताले भने, थाहा नगरपालिकामा जेन्सी बढी भयो, जहिले पनि जेन्सी सामान मात्रै चाहिँ थुप्रिन्छ भन्ने खालको कुरा आएको छ। यो मैले पनि देखाएको कुरा हो। थाहा नगरपालिकामा हाम्रो यो पुरानै जेन्सीलाई चाहिँ सुधार गरेर चाहिँ त्यहाँको सदुपयोग गऱ्यौँ भने पक्कै पनि थाहा नगरपालिकाको आर्थिक भार चाहिँ अलिक कम पर्छ कि, र हामीलाई चाहिँ विकास निर्माणमा त्यही रकमले चाहिँ अझै अलिकता चाहिँ विकासमा बढाउन सकिन्छ कि भन्ने मेरो आग्रह। र हामी यो थाहा नगरपालिकैभरि अहिले एउटा एकदमै अचेत अवस्थामा हामी छौँ कि सर्वसाधारण जनताहरूले धेरै दुःख पाइरहेको अवस्था छ। ताकि कुनै एउटा घटना घट्यो, कुनै एउटा व्यक्तिले चाहिँ सुसाइड गर्यो भने त्यो मरेको लास बोकेर डुङ्दी गनाउने गरेर हामी काठमाडौँ हेटौँडा पोस्टमार्टमको लागि लान्छौँ। हामीले पहिला 74 भन्दा अगाडि चाहिँ 74-75सम्म हामीले थाहा नगरपालिकामै पोस्टमार्टम गर्न पाउँथ्यौँ, यो मलाई पनि थाहा छ। र यो पोस्टमार्टमको लागि चाहिँ हाम्रो सिङ्गो थाहा नगरपालिकाले कति गहिरेर लिनुभएको छ। र अब आगामी त्यस्तो केसहरू परेको बेला हामीले त्यो मरेको लास बोकेर काठमाडौँ र हेटौँडा जान नपरोस्, यो पनि मेरो एउटा आग्रह। अर्को कुरा, महिलाको विषय कसैले उठाउनु भएन यहाँ। म एउटा महिलाको हैसियतले उठाउँ उठाउँ लाग्यो र मलाई यथार्थ थाहा भएको कुरा मैले उठाएँ, अन्यथा नमान्नु होला साथीहरू, मैले व्यक्तिगत स्वार्थमा राखेको होइन, संस्थागत स्वार्थमा राखेँ। यो थाहा नगरपालिकामा महिला लक्षित अन्तर्गत आएको बजेट कुन महिलाको सेक्टरमा लगानी हुन्छ र यो महिला लक्षित कार्यक्रम कुन कुन लक्षित महिलाहरू कहाँ चाहिँ पुगेको छ, यो पनि थाहा भएन। र मैले के सुनेको छु र केसम्म थाहा भएको छ भने महिला लक्षित अन्तर्गत आएको रकम महिला लक्षित कहाँ नपुगिकन महिला सहकारीहरूलाई चाहिँ भाग लगाएर 2%मा चाहिँ हामीले ऋणमा दिएको छ भन्नुभयो नगरपालिकाबाट। यदि त्यस्तो हो भने साँच्चीकै नगरपालिकाले महिला लक्षित अन्तर्गत आएको पैसा महिला सहकारी मार्फतबाट चाहिँ वितरण गर्छ भने यो साँच्चीकै एउटा पीडित महिलाहरू र लक्षित महिलाहरूका यो बजेट पुग्ला कि नपुग्ला, यो पनि ध्यान आकर्षण मेरो। मैले अब अन्तिम अन्तिम पुगिसकेको छ। र अब अर्को कुरा चाहिँ अघि धेरै शिक्षाको कुराहरू उठाउनु भयो साथीहरूले, यो कुरा मैले पनि उठाउनै खोजेको थिएँ, यसलाई मैले उठाउन चाहिएन। तैपनि म के भन्न चाहन्छु अन्तिममा भने शिक्षा बिना यो संसार अन्धै हुन्छ, सबैलाई थाहा भएकै कुरा हो। त्यसकारण अब यो थाहा नगरपालिकाको सामुदायिक विद्यालयहरूलाई गुणस्तरीय शिक्षा सहितको चाहिँ हाम्रो यो समाजलाई चाहिँ परिवर्तन गर्ने हो र हाम्रो बालबालिकाहरूलाई उच्च शिक्षा प्रदान गर्ने हो भने चाहिँ थाहा नगरपालिकाले शिक्षा क्षेत्रमा चाहिँ अलिकता ध्यान आकर्षण पुर्याउनै पर्नेछ र सबै सामुदायिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष लगायत प्राचार्य को हुन्छ, अनुकूल कस्तो मिल्छ, त्यसरी चाहिँ बोलाएर प्रतिनिधित्व गराएर एउटा ठुलो सभा हलमै चाहिँ एउटा प्रोग्राम गरेर चाहिँ हामीलाई पनि यो शिक्षा क्षेत्रमा अलिकति अगाडि बढाइदिनु भयो भने धेरै नै भोलि हाम्रो एकजना मात्रै होइन, यो थाहा नगरै भरिलाई चाहिँ राम्रो हुन्छ भन्ने मेरो क्वेसन राख्दै मलाई समय दिनुभएकोमा धन्यवाद। हस्, नमस्कार।
विकासको आधार कृषि पर्यटन पूर्वाधार। हामी कहाँ छौँ? थाहानगरको किसानसम्म पुर्याउनको लागि पालिकाको विशेष पहल होस् भन्ने सुझाव दिन चाहे एउटा कुरा। अर्को कुरा, हाम्रो यो पर्यटकीय नगरी पनि भनेर हामीले भनिराख्दै गर्दाखेरि पर्यटन पूर्वाधारहरू यत्र तत्र चाहिँ हामीले सुरुवात गऱ्यौँ, त्यो पर्यटन पूर्वाधारहरू पुरा गर्न सकिरहेका छैनौँ। त्यो पर्यटन पूर्वाधारहरू बिस्तारै पुरा गरेर सञ्चालनमा ल्याउन सक्यौँ भने साँच्चीकै विकास भन्ने बुझ्छौँ। विकास र विकासका पूर्वाधारको विषयमा चाहिँ हामी अलमलमा छौँ कि जस्तो मलाई लागिरहेको छ।
जङ्गली जनावरबाट चाहिँ बच्न सकिन्छ। अनि सुसु गर्यो होइन, अर्को के के गर्यो, बिहान उठेर फाल्दिएपछि भइहाल्यो, ज्यान त जोगिन्छ भनेर उसले कोपरा ल्याएको थियो। भने यो विकास निर्माणसँग सम्बन्धित कुरा मैले तपाईँलाई यति भने, यो विषयमा तपाईँहरू नै सोच्नुहोला। किन भन्दा उखान पनि छ, भात खाने थाल छैन, सु गर्ने कोपरा। धन्यवाद।
वडा नम्बर 10 पार्टीगत रूपमा नेकपा माओवादी केन्द्र 10 नम्बर वडा इन्चार्ज। र मैले समग्र रूपमा यहाँ धेरै प्रश्नहरू सुने, उत्तर त आउने बाँकी नै छ र उहाँहरूले सक्दो उत्तर दिनुहुनेछ भन्ने मैले आशा लिएको छु। मैले मात्र राखिनँ, मैले वडागत रूपमा हुने प्रश्नको चाहिँ मैले प्रश्न गर्छु यहाँ। मैले सम्पूर्ण कार्यपालिका बोर्ड टिमलाई नै के भने विगत 3-4 वर्ष अगाडिबाट हाम्रो थाहा नगरपालिकामा दुईटा योजना, खानेपानीको दुईटा योजना भएको थियो, वज्रबारेमा र थाहा 10 बिसिङखेलमा, जुन चाहिँ भूमिगत पानी डिप बोरिङ र ठुलो योजना सिसिटिएन र केयर नेपाल र थाहा नगरपालिकाको सहयोगमा चाहिँ त्यो योजना सम्पन्न भयो। हलेसी कन्सल्टेन्सीले चाहिँ तपाईँको चाहिँ 22 लाख रुपियाँको चाहिँ त्यो तपाईँको ट्रिटमेन्ट प्लान्ट भनेर निकाल्यो र ट्रिटमेन्ट प्लान्ट सहितको चाहिँ शुद्ध खानेपानी खुवाउने भनेर चाहिँ त्यो योजना भएको थियो। आखिर सिसिटिएन भन्ने संस्थाले डोनरले पैसा दिएन भनेर चाहिँ त्यो जुन डिपिआर बुक बनेको चाहिँ विपरीत चाहिँ तपाईँको ट्रिटमेन्ट प्लान्ट नराखिकन अहिले थाहा 10को झन्डै झन्डै 600 घर जनताले चाहिँ त्यो अशुद्ध भनौँ न 480 फिट तलको 143 मिटर तलको पानी, जुन पानी एक हप्ता राख्यो भने पुरै लेउ जमेर त्यस्तो हुन्छ, त्यस्तो पानी खाइरहेको अवस्था छ। र विगतमा योभन्दा अगाडिको मेयर साहबलाई पनि हामीले कुरा राख्दाखेरि ठिकै छ, उहाँहरूले नगरे भने 30-40 लाख रुपियाँ लाग्ने हो, थाहा नगरले गरौँला भन्नुभयो। उहाँको कार्यकाल सिद्धियो। मैले दाइलाई पनि अहिलेको बिन दाइलाई पनि नगर प्रमुखलाई पनि यो कुरा राखेको छु। अबको दिनमा यो कुनै व्यक्तिगत विषयको पनि भएन, गाउँटोलको विषय भएन, यो चाहिँ सिङ्गो यो वज्रबाराको पनि यो योजना छ। यहाँको जनताले पनि यो आवाज उठाउनुपर्छ, किन शुद्ध खानेपानी खानुपर्छ। मैले धेरै धेरै ठाउँमा चाहिँ विज्ञहरूसँग सोद्धा तपाईँहरूले त्यत्रो तलको पानी अहिलेसम्म चाहिँ ट्रिट नगरी खाइरहनु भएको छ भने तपाईँहरूलाई यसको असर बिस्तारै जान्छ। जसरी गाडीमा चाहिँ राम्रो मोबिल नहाल्दाखेरि इन्जिन जसरी सिज हुन्छ त्यो समय आएपछि हुन्छ, तपाईँहरूले यसमा सचेत रहनुहोला भनेर मैले सिङ्गो टिमलाई पनि मैले आग्रह गरेँ। आगामी आर्थिक वर्षमा यो दुईटा खानेपानीलाई सकिन्छ भने राम्रो रूपमा यो अन्यत्र भन्दा यो चाहिँ जीवनसँग सम्बन्धित भएको हुनाले यो बजेट चाहिँ छुट्याएर सुविधा सम्पन्न रूपमा शुद्ध खानेपानी जनतालाई खुवाउन आग्रह गर्दै मेरो यो प्रश्नको चाहिँ तपाईँहरूले चाहिँ सम्बोधन गर्नुहुनेछ भन्दै म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।